हेर्नुहोस् त, तपाईँको फ्र्याक्सनबाट चाहिँ सिम्पल टाइपको प्रश्नमा यस्तो टाइपको प्रश्न पनि तपाईँलाई सोध्न सक्छ है त। ल, 3/8 प्लस 1 का मुनि 8 हैन, 5 का मुनि 16 प्लस 2 का मुनि 8 माइनस 2, यसको मान कति हुन्छ भनेर भन्यो। ल, अब यसको डेनोमिनेटरमा के छ? 1 छ हैन, यसको डेनोमिनेटरमा 1 छ। त्यसपछि अब यहाँ 16 8 अनि यहाँ तल 1, 16 8 र 1 को एलसिएम कति? 16। सबको डेनोमिनेटर 16 हुने गरी काम गरौँ है। सबको डेनोमिनेटर 16 हुने गरी काम गर्दा यहाँ 2ले गुणन, हेर्नुहोस् त, 8लाई 2ले गुणन गर्यो भने 16 हुन्छ, त्यही भएर 3लाई पनि 2ले गुणन गर्नु पर्यो। त्यही भएर 3 का मुनि 8लाई हामी के लेख्न सक्छौँ? 6 का मुनि के लेख्न सक्छौँ? 16। 6 का मुनि 16। 1 का मुनि 8लाई अब 8 दुना 16, 1 दुना 2 भनेपछि यसलाई हामी के लेख्न सक्छौँ? 2 का मुनि के लेख्न सक्छौँ? 16 लेख्न सक्छौँ। ठिक छ। अब 5 का मुनि 16, यो यत्तिकै छँदैछ, 5 का मुनि 16, 2 का मुनि 8 छ, 8 दुना 16 भनेपछि 2 दुना 4 का मुनि 16 लेख्न सक्छौँ। यहाँ 2 छ है, 2 छ। अब के गर्नु पर्यो त? तल त तपाईँलाई 16 चाहियो, तल तपाईँलाई 16 चाहियो भने माथि के गर्नु पर्यो? 16ले गुणन गर्नु पर्यो। 16 16 काटिन्छ, 2 बाँकी रहन्छ। ल, यति भयो भने सबको डेनोमिनेटरमा कति भयो? अब 16 भयो। अनि 6 2 8 4 12 5 17 भयो। 17 माइनस 16 दुना 32, 17 माइनस 32 का मुनि 16 भयो, यो भनेको माइनस 15 का मुनि 16 हुन्छ। ल, यसको एन्सर के आयो? माइनस 15 का मुनि 16 आयो, जुन चाहिँ तपाईँहरूको कहाँ छ भन्दा अप्सन एमा छ। करेक्ट एन्सर अप्सन ए भयो। ठिक छ, क्लियर भयो भन्नुहोस् त। ल फटाफट भन्नुहोस् एभ्रीबडी, क्लियर छ? अब अर्कोमा जाउँ है। ल हेर्नुहोस् त, साहिलको तलब पहिले 15%ले घटाइयो र पछि 10%ले बढाइयो। उनको अन्तिम तलब सुरुको तलबको तुलनामा कति प्रतिशत कम थियो त? ल ओके, साहिलको तलबलाई पहिला एक्स मान्नु है, सुरुको तलब एक्स मान्नु। अब पहिलो स्टेपमा के गर्यो? यसलाई 15%ले घटाइयो। एक्स आफैमा 100% हो, यसलाई 15%ले घटाउनु भयो भने यसैको 85% बाँकी रहन्छ। यसैको 85%, एक्सकै 85% भनेको 5ले काट्छ 17 पटक, 5ले काट्छ 20 पटक, भनेपछि एक्सको 85% भनेको यसैको 17 का मुनि 20 बराबरको सङ्ख्या हो। यसलाई एकछिन वाइ जस्तो मान्नुहोस्। अब यो वाइलाई फेरि के गरियो त? 10%ले बढाइयो। अब वाइलाई 10%ले बढाइयो भने के हुन्छ? वाइकै के हुन्छ? 110% हुन्छ हो। वाइलाई 10%ले बढाएपछि वाइकै के हुन्छ? 110% हुन्छ। 110 का मुनि 100, यो भनेको यसैको के भयो त? 11 का मुनि 10 भयो। ल, अब यो पहिलाको सङ्ख्या र यो अहिले अन्तिमको सङ्ख्या हो। अब हेर्नुहोस् त, एक्सले एक्सलाई एकपटक काट्यो, 20 इन्टु 10 भनेको यता आयो 200, पहिलाको सङ्ख्या 200 रहेछ भने यो कति भयो? 17 दशक 170 प्लस 17 187 भयो। भनेपछि पहिला सङ्ख्या 200 थियो भने अब 187 भयो। कतिले घट्यो सङ्ख्या? 13ले घट्यो है। 200बाट 187 भनेको 13ले कम हो। कमवाला भ्यालुको तुलना जहिले पनि कमको उल्टो बढीवाला भ्यालुसँग गर्नुपर्छ। यो दुईटा मध्येको बढीवाला भ्यालु कति हो? 200 हो। पर्सेन्टेजका लागि अब के गर्ने? 100 पर्सेन्टेजको गुणा गर्ने। दुईटा जिरो दुईटा जिरो क्यान्सल, 13 का मुनि 2 भनेको 6.5% भनेपछि अन्तिमको सङ्ख्या पहिलाको सङ्ख्याभन्दा कति प्रतिशत कम थियो त भन्दाखेरि 6.5% चाहिँ कम थियो भनेर हामी भन्न सक्छौँ। जुन चाहिँ कहाँ छ भन्दाखेरि तपाईँहरूको अप्सन सीमा छ। ठिक छ, भयो है। बुझ्नुभयो नि सबैजनाले? भन्नुहोस् त, बुझ्नु भएको छ है। ल नेक्स्टमा, किरणले आफ्नो आयको 45% खर्च गर्छिन्। यदि उनले रु के त 66,000 बचत गर्छिन् भने उनको आय है, उनको आय रुमा कति छ निकाल्नु पर्यो। ल मानौ उनको आय एक्स हो, मानौ उनको आय एक्स हो। एक्स मध्ये 45% खर्च गरिन् भने कति बचत गर्छिन् त? एक्स आफैमा 100% हो, यो मध्ये उनले 45% खर्च गरिन् भने कति पर्सेन्ट एक्सको?
कति पर्सेन्ट त? 55% चाहिँ के गर्छिन्? बचत गर्छिन्, हो कि होइन? 5ले काट्यो 11 पटक, 5ले काट्यो 20 पटक, भनेपछि एक्सको 55% भनेको एक्सको 11 का मुनि 20 भनेको यो उनको बचत रकम भयो। यो भनेको कति छ त भन्दाखेरि तपाईँको 66,000 छ। ल 11 एकान 11, 11 छका 66, यो भयो 6,000। भनेपछि एक्सको भ्यालु कति आयो? 6 दुना 12 को पछाडि एउटा दुईटा तिनवटा चारवटा जिरो, 1,20,000 भयो। भनेपछि उनको आय रुमा कति छ? 1,20,000 छ है। उनको आय चाहिँ रुमा कति भन्दाखेरि 1,20,000 भयो। ठिक छ। ओके, यदि एक्स र 338 को बीचमा मध्यानुपात मिन प्रोपोर्सन 260 हो भने एक्सको मान कति हो? ल अब यो मिन प्रोपोर्सनको मैले तपाईँलाई रेगुलर क्लासमा कन्सेप्ट पढाएको थिएँ। एक्स र 338 को बीचको मिन प्रोपोर्सन 260 हो भन्नुको मतलब हेर्नुहोस् त के बुझ्ने भन्दाखेरि एक्सले, सुन्नु है, एक्सले 260 सँग जुन रेसियो बनाउँछ 260ले त्यही रेसियो 338सँग बनाउँछ भने यो 260 चाहिँ के हो त भन्दाखेरि एक्स र 338 बीचको मिन प्रोपोर्सन अथवा मध्य अनुपात हो। त्यसो अब यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि अपनमा लेख्नुहोस् त, एक्स अपन 260 बराबर 260 अपन 338। ल क्यान्सल आउट गर्नु है, क्यान्सल आउट गर्नु। यहाँ 13 को टेबलमा छ भनेपछि यहाँ 13ले काट्छ त। ल हेर्नुहोस् है, 13 दुना 26, 20 पटक काट्यो, 13 दुना 26, 7 78, 13 छका 78। ल 26 एकान 26, 26 दशौँ भयो 260। This implies यसको भ्यालु 20 इन्टु 10 भनेको 200 भयो हैन। 20 इन्टु 10 भनेको तपाईँको कति आयो त भन्दाखेरि 200 आयो। त्यसो अब यहाँबाट हामीले के बुझ्यौँ भने है, यहाँबाट हामीले के बुझ्यौँ भनेदेखि एक्सको मान कति हो भन्दाखेरि चाहिँ एक्सको मान चाहिँ 200 हो है, एक्सको मान चाहिँ 200 हो। ठिक छ, बुझ्यो, क्लियर छ? ल सुन्नु है, कन्सेप्ट बुझौँ। यदि थाहा छैन भने यदि के त ए र बी को है, यदि ए र बी को मध्यानुपात अथवा मिन प्रोपोर्सन चाहिँ एक्स हो भने है, मिन प्रोपोर्सन चाहिँ एक्स भए के हुन्छ त भन्दाखेरि, ए ले एक्ससँग जुन रेसियो बनाउँछ एक्सले बीसँग त्यही रेसियो बनाउनु पर्छ है। यो रिलेसन चाहिँ बिर्सिनु भएन, ठिक छ। ल I hope you all are clear on this. 30 जना विद्यार्थीको एउटा कक्षाले परीक्षा दियो, 12 जना विद्यार्थीहरूको औसत अङ्क 60 छ र बाँकी विद्यार्थीहरूको औसत अङ्क 62 छ। कक्षाको औसत अङ्क कति हुनेछ? पुरै कक्षाको औसत अङ्क चाहियो। ल अब हामीलाई के थाहा छ, एभरेज भनेको त sum of data by number of data. त्यसो यहाँबाट हामी के लेख्न सक्छौँ, सम अफ डाटा भनेको number of data into average लेख्न सक्छौँ है। सम अफ डाटा भनेको number of data into average लेख्न सक्छौँ। ल अब हेर्नुहोस् त, जम्मा 30 जना छन्, 30 जना मध्ये 12 जनाको एभरेज 60 छ भने 12 जनाको टोटल 12 इन्टु 60 भयो। जम्मा 30 जना मध्ये 12 जनाको टोटल आइसक्यो भने 30 माइनस 12 गर्दा अब 18 जना बाँकी रहे। यो 18 जना है। यो 18 जनाको औसत अङ्क कति छ? 62 छ भने 18 जनाको जम्मा अङ्क 18 इन्टु 62। अब समलाई नम्बर अफ टर्म्स भनेको नम्बर कतिजना छन् त? 30 जना विद्यार्थी छन्, 30ले भाग गर्नु पर्यो। ल छुट्याइदिनु, 12 इन्टु 60का मुनि 30 प्लस 18 इन्टु 62का मुनि यो 30लाई म के लेख्छु? 3 इन्टु 10 लेखिदिन्छु। 30 एकान 30, 30 दुना 60, 12 दुना 24 भयो प्लस 3 छका 18, 6 दुना 12को 2 क्यारी 1, 6 छका 36 र 1ले 37, 372 भयो। यसलाई 10ले भाग गर्दा अन्तिमबाट एक स्थान छोडेर दशमलव राख्नु पर्यो। 24 प्लस 37 गर्दा 61, लास्टमा छ 0.2। भनेपछि पुरै कक्षाको औसत अङ्क कति हुन्छ त भन्दाखेरि 61.2 हुन्छ। भयो है। यो बुझ्नुभयो नि तपाईँहरूले? भन्नुहोस् त केही कन्फ्युजन छ यहाँ? छैन है। I hope you all are clear on this. यसमा पक्कै पनि तपाईँहरूले बुझ्ने हाल्नु। ल अब साथीहरूलाई जाँदा जाँदै एउटा जानकारी पनि दिउँ। सङ्गठित संस्थाको आउँदै गरेको 15 गते है, कार्तिक 15 गतेको परीक्षालाई लक्षित गर्दै प्रिटेस्टको 10 दिने अनलाइन परीक्षा तथा फिडब्याक चाहिँ पढाइ सेवामा यही असोजको 26 गतेदेखि सञ्चालन हुँदैछ। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म जुनसुकै समयमा चाहिँ परीक्षा दिनु मिल्नेछ। नेगेटिभ मार्किङ सहितको रिजल्ट आउँछ र त्यो पुरै 10वटा सेट परीक्षाको लागि चाहिँ तपाईँको शुल्क कति त 300 रुपियाँ मात्रै रहेको छ। त्यो भएको कारणले गर्दा इच्छुक साथीहरू चाहिँ अब स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गरेर यो परीक्षा दिने। रिभिजन क्लास सबैका लागि फ्री छ। अब यो क्लास चाहिँ यो यदि परीक्षा चाहिँ दिनु छ भने चाहिँ एउटा न्यूनतम शुल्क छ, किनभने 10वटा सेटको 300 रुपियाँ भनेको एकदम नोमिनल कस्ट हो। यो धेरै कस्ट हुँदै होइन, खाजा खर्च हो, एकपटक बस्दाखेरि खाजा खाँदा बराबरको खर्च हो। तपाईँको करियरसँग रिलेटेड कुरा छ है। वान मिस्टेक गेम ओभर जस्तै हो। प्रिटेस्ट एकचोटि फेल भयो भने एक वर्षलाई फेरि गयो हैन। त्यो भएको कारणले गर्दाखेरि स्क्रिनमा देखेका नम्बरहरूमा सम्पर्क गर्ने र परीक्षा राम्रोसँग दिने, आफ्नो फाइनल तयारी के कस्तो भयो, आफ्ना कमी कमजोरी के रहेछन् त्यसलाई सुधारेर मेन परीक्षा प्रिटेस्टको पास गर्ने तरिकाले चाहिँ अगाडि बढ्नलाई यो परीक्षा महत्त्वपूर्ण हुनेछ। ल अर्को 10वटा अवलोकनहरूको औसत 40 छ। पछि थाहा भयो कि एउटा अवलोकनलाई 50को सट्टा गल्तीले 33 पढिएको रहेछ, सही औसत पत्ता लगाउनु पर्यो। ल 10वटा अवलोकनहरूको औसत 40 छ भने 10वटा अवलोकनहरूको टोटल कति भयो? 10 इन्टु 40। यो 10 इन्टु 40 के भयो त भन्दा गलत टोटल भयो, गलत योग भयो। किन यो गलत भयो भन्दाखेरि यसमा चाहिँ एउटा सङ्ख्या के लिनु पर्थ्यो? 50 लिनु पर्थ्यो। 50को सट्टा 33 पढियो नि त, त्यही भएर वास्तवमा यो सममा 50 थपेर 33 घटाएको भएपछि वास्तविक सम आउने थियो। अब वास्तविक समलाई अब 10वटा सङ्ख्याको हेर्नुहोस् त नम्बरले के गर्ने, भाग गर्ने। ल यति गर्यो भने अब यसलाई सेपरेट गर्नुहोस् त, 10 इन्टु 40 भागा 10 प्लस 50 माइनस 33 भनेको तपाईँको कति, 17का मुनि 10 भयो। 10 10 क्यान्सल, यो भनेको 40 प्लस 1.7 आयो हैन, यो भनेको 41.7 भयो है, 41.7 भयो। तपाईँहरूको सही उत्तर के हुन्छ? अप्सन बी हुन्छ। सर पढाइ सेवाको स्टुडेन्टले पनि तिर्नुपर्छ पैसा एक्जामको लागि भन्नुभयो। तपाईँ यदि हाम्रो पढाइ सेवाको प्रिटेस्टको कोर्समा जोइन गर्नु भएको छ भने पर्दैन है। पढाइ सेवाको प्रिटेस्टको कोर्समा पढिराख्नु भएको छ भने तपाईँका लागि शुल्क लाग्दैन है। ठिक छ। अथवा यसलाई डाइरेक्ट यसरी पनि लेख्न सकिन्छ। ट्रिक हेर्नुहोस् त, ट्रिक प्रयोग गरेर चाहिँ जस्तो सही औसत है, सही औसत निकाल्नु पर्यो भने के गर्ने, गलत औसत है। गलत औसत जे छ यो गलत औसत प्लस अब के त भन्दाखेरि right number minus wrong number by n है। ल यसरी पनि गर्ने। यो भनेको राइट नम्बर, डब्लु भनेको रङ नम्बर। भनेपछि अब डाइरेक्ट ट्रिक लगाउने हो भने सही औसत निकाल्नु पर्ने, गलत औसत त 40 छ प्लस राइट नम्बर भनेको तपाईँलाई चाहिएको नम्बर लिनुपर्ने त 50 थियो तपाईँले हो, तर लिनुभयो कति, गल्तीले लिनुभयो 33, त्यही भएर रङ नम्बर चाहिँ 33 हो। यसलाई के गर्नु पर्यो, 10वटा सङ्ख्या छन् 10ले भाग गर्नु पर्यो है। यही कुरा हो, आखिर यही कुरा हो, अलिक डाइरेक्ट जस्तो बनाएको हो। ठिक छ, भयो है, यो बुझ्नुभयो। ल, तीनवटा घन्टाहरू क्रमशः 36 सेकेन्ड, 40 सेकेन्ड र 48 सेकेन्डको अन्तरालमा बज्छन्। ती कुनै निश्चित समयमा एकसाथ बज्न थाल्छन्। ती फेरि कति समयको अन्तरालपछि एकसाथ बज्नेछन्? अब कति समयको अन्तरालपछि चाहिँ एकसाथ बज्नेछन् त? अब कति समयको अन्तरालपछि फेरि सँगै बज्छन् निकाल्नु पर्यो भने अब हामी के गर्छौँ, यो समयहरूको एलसिएम लिन्छौँ है। एलसिएम लिन्छौँ 36, त्यसपछि 40 र 48। पहिला स्कुलमा पढ्दा त सबसे सानो सङ्ख्याले भाग गर्दै गइन्थ्यो, सबसे ठुलो सङ्ख्या कतिले भाग गर्छ त्यतिले भाग गर्दा हुन्छ। अहिले यहाँ कम्पिटेटिभ एक्जाममा गर्दा चाहिँ, किनभने यहाँ कसैलाई प्रोसेस देखाउने होइन, 4ले काट्छ सबैलाई, चारैले काटिदिने एकैचोटि। 4 9 36, 4 10 40 है, 4ले 12 पटक काट्यो 48। अब कम्तीमा दुईटालाई काट्छ, कतिले दुईले काट्छ भने दुईले काटिदिनुहोस्, यो 9लाई काट्दैन यथावत राख्नुहोस्, 2 पञ्चे 10, 2 छका 12। ल कम्तीमा दुईटा भनेको 9 र 6लाई 3ले काट्छ, 3 3 9, 3ले 5लाई काट्दैन यथावत राख्नुहोस्, 3ले 6लाई 2 पटक। यो 3 5 र 2मा अरू कुनै कमन नम्बर छ त छैन। त्यसो अब एलसिएम निकाल्नु पर्यो भने यो टाइमहरूलाई गुणन गर्ने बाहिरको 4 इन्टु 2 इन्टु 3 इन्टु 3 इन्टु 5 इन्टु 2 गर्नुभयो भने 5 3 10 दुना 20, 5 3 15 दुना 30 हेर्नुहोस् है, अथवा 5 दुना 10, 5 दुना 10 तिहाँ 30 तिहाँ 90 दुना 180, 18 चौको 72, 720 हुन्छ। तर 720 त सेकेन्ड हो होइन। अब सेकेन्डलाई यहाँ मिनटमा टाइम दिएको छ भने अब मिनट बनाउनु पर्यो सेकेन्डलाई भने 60ले के गर्ने हो, भाग गर्ने हो नि त होइन। ल त्यसो भए 4 3 12 पञ्चे 60ले 60लाई क्यान्सल गर्यो, 3 दुना 6 दुना 12 मिनट। भनेपछि यी तीनवटा घन्टाहरू प्रत्येक 12 12 मिनटको ग्यापमा सँगै बजिरहन्छन् है। त्यसो भए तपाईँहरूको सही उत्तर हुन्छ 12 मिनट, जुन चाहिँ हाम्रो अप्सन बीमा छ। ठिक छ। ल यो बुझ्नुभयो है सबै साथीहरूले। ल अर्कोमा जाउँ। ए र बीले संयुक्त रूपमा रु 1650 नाफा कमाए र उनीहरूले यस्तो निर्णय गरे कि ए को नाफाको 1 मुनि 3 भाग, बी को नाफाको 2 मुनि 5 भाग बराबर हो। ए को नाफाको हेर्नुहोस् त, ए को नाफाको 1 मुनि 3 भाग भनेको केसँग बराबर छ भन्दा बी को नाफाको 2 मुनि 5 भागसँग बराबर छ। यता आएर एलाई बीले भाग गर्यो भने है, यता आएर एलाई बीले भाग गर्यो भने यो क्रस गुणा गर्दा 3 दुना 6 मुनि 5 भयो। भनेपछि एले 6 पायो भने बीले 5 पायो, ए र बीमा टोटल बाँड्नु पर्यो कति, 6 प्लस 5 11। अब बी को नाफा कति हो, बी को नाफा कति हो भन्दा हेर्नुहोस् त, बीले कति नाफा पाउँछ, 5 पाउँछ। टोटल कति मध्ये, ए र बीको टोटल 11 मध्ये हो। कति रकमको 5 का मुनि 11 त भन्दा जम्मा नाफा 1650 को। ल काटिदिनुहोस्, 11 एकान 11 55, 11 पञ्चे 55 0, 15 पञ्चे 75 भनेपछि बीको नाफा कति? हेर्नुहोस् त, बीको नाफा, बीले नाफा 5 पायो, टोटल 11 मध्ये 5 का मुनि 11 कतिको त? जम्मा रकम 1650 को। त्यही भएर बीको नाफा कति भन्दाखेरि 750 हो है। है। ल, यो बुझ्नुभयो। सातवटा लगातार आउने सङ्ख्याहरूको औसत 20 छ भने यीमध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन होला? मैले रेगुलर क्लासमा पढाइसकेको छु है। लगातार आउने सङ्ख्या भनेको एक एकको ग्यापमा आउने सङ्ख्या है, 1 2 3 4 5 6 7 8 जस्तो सङ्ख्या। यदि हरेक पटक डाटाहरूको ग्याप सेम छ र नम्बर अफ डाटा चाहिँ के छ 7 अड बिजोर छ भने त्यस्तो अवस्थामा ठिक बिचको भ्यालु औसत हुन्छ। ठिक बिचमा एउटा भ्यालु छ, योभन्दा अगाडि तीनवटा भ्यालु छन्, योभन्दा पछाडि तीनवटा भ्यालु छन्, यो ठिक बिचको भ्यालु औसत। सातवटा लगातार आउने सङ्ख्याहरूको औसत कति हो? 20 हो। अब योभन्दा उता त तीनवटा सङ्ख्या छन्, एउटा दुईटा तीनवटा सङ्ख्या छन्, त्यही भएर सबैभन्दा ठुलो सङ्ख्यामा यो 20 हो भने लगातार आउने सङ्ख्यामा यो 21 हुन्छ, यो 22 हुन्छ र यो के हुन्छ? 23 हुन्छ। सबैभन्दा ठुलो सङ्ख्या कतिको एन्सर 23 हो। यसैमा सबैभन्दा सानो सङ्ख्या सोधेको भए 20 भन्दा अगाडि कतिवटा सङ्ख्या थिए? एउटा दुईटा तीनवटा सङ्ख्या थिए। 20 भन्दा अगाडिको सङ्ख्या 19 18, यो के हुन्थ्यो? 17 हुन्थ्यो त्यति बेला चाहिँ है। तर तपाईँलाई सबैभन्दा सानो सोधेको छैन, सबैभन्दा ठुलो सङ्ख्या सोधेको छ, त्यही भएर एन्सर हुन्छ कति? 23। ठिक छ। स्याउहरू 100वटा रु 350मा किनिएको थियो र प्रति दर्जन रु 48मा बेचेको थियो, नाफा वा घाटा प्रतिशत कति हुन्छ होला? हेर्नुहोस् है, नाफा वा घाटाको लागि के गर्ने? जतिवटा किन्नुभयो त्यतिवटा नै बेच्ने। त्यही भएर म एउटाकै सिपी र एउटाकै एसपी निकाल्छु। 100वटाको सिपी 350 भयो, हेर्नुहोस् है, 100वटाको सिपी 350 भयो भने एउटाको सिपी कति? 350का मुनि 100 भयो। एउटा जिरो एउटा जिरो क्यान्सल, 5 7 35, 5 दुना 10 हैन। भनेपछि एउटाको सिपी कति भयो? 7का मुनि 2। अब हेर्नुहोस् त, प्रति दर्जन, एक दर्जन भनेको 12वटाको एसपी 48 हो। 12वटाको एसपी 48 हो भने एउटाको एसपी 48का मुनि 12 हो, 12 चौको 48 भनेपछि एउटाको एसपी 4, यहाँ 7का मुनि 2 छ। त्यसो यो 7 is to यो क्रस गुणा गर्दा 4 दुना 8 भयो। भनेपछि एउटा स्याउ तपाईँले 7मा किन्नुभयो, 8मा बेच्नुभयो। कममा किनेर बढीमा बेच्दा नाफा हुन्छ, 7मा किनेर 8मा बेच्दा 1को नाफा हो। नाफा प्रतिशतका लागि नाफाको तुलना सिपीसँग गर्नु पर्यो। 7 र 8 मध्ये सिपी तपाईँको 7 हो। पर्सेन्टेजको लागि के गर्नुहोस्? इन्टु 100% गर्नुहोस् है। ल, 7 एकान 7, 3 बाँकी 30, 7 चौको 28 है। अब यो त नाफा हुन्छ भनेपछि लसवाला त एन्सर हुन्न। 14 आइसक्यो भनेपछि हेर्नुहोस् त, 14 आइसक्यो भने यो पनि हुन्न, पक्कै एन्सर यही हो। अथवा 7 इन्टु 14 98, 2 बाँकी छ, त्यही भएर यो भनेको 14 2का मुनि 7% को चाहिँ के हो त? नाफा हो हैन। तपाईँहरूको सही उत्तर अप्सन एमा छ। ठिक छ। अब साथीहरूलाई जानकारीको लागि 10 दिने प्रिटेस्टको अनलाइन परीक्षा र फिडब्याक कक्षा यही असोजको 26 गतेदेखि पढाइ सेवाले सञ्चालन गर्दैछ। पढाइ सेवाकै वेबसाइटबाट परीक्षा दिन मिल्छ। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म 45 मिनट समय छुट्याएर जति बजे परीक्षा दिए पनि हुन्छ। र यो पुरै 10वटा सेट परीक्षाको शुल्क 300 रुपियाँ मात्रै हो। परीक्षामा सहभागी हुनका लागि स्क्रिनमा देखाइएको कुनै पनि नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला। ल, अब हेर्नुहोस् त, k plus 1 by k minus 2 equals to 0, k greater than 0 छ। त्यसमा k को पावर 17 प्लस 1 बाई k को पावर 12 को मान कति हुन्छ होला?
यसो गर्नु न, k plus 1 by k, यो माइनस 2 त जाँदा इक्वल टु 2 हुन्छ। के को मान कति भयो भने यो सेटिस्फाई हुन्छ भन्नुहोस् त? के को भ्यालु 1 भयो भने यो सेटिस्फाई हुन्छ। के को भ्यालु 1 भयो भने 1 प्लस 1 का मुनि 1 2 हुन्छ। के को भ्यालु 1 भयो भने सेटिस्फाई हुन्छ। भनेपछि अब यो 1 को पावर 17 भनेको 1 हो, प्लस 1 का मुनि 1 को पावर 12 भनेको 1 हो, भनेपछि 1 प्लस 1 हुन्छ, यो भनेको 2 है। तपाईँहरूको सही उत्तर हुन्छ कति? 2 है। वार्षिक कति प्रतिशत साधारण ब्याजको दरले कुनै रकम 16 वर्षमा आफ्नै 3 गुणा हुन्छ? प्रिन्सिपल एक्स छ भने एमाउन्ट कति भयो त? यसको 3 गुणा 3x भयो। त्यसमा इन्ट्रेस्ट साधारण ब्याज भनेको एमाउन्ट माइनस प्रिन्सिपल भनेको 3x minus x भनेको 2x हुन्छ। अब कति प्रतिशत साधारण ब्याजले रेट चाहियो। रेट भएको सूत्र के हो? I into 100 by principal into time हो। आई भनेको तपाईँको 2x छ इन्टु 100 अपन तपाईँको प्रिन्सिपल भनेको x छ, टाइम भनेको कति वर्ष? 16 वर्ष छ। एक्स एक्स क्यान्सल, 2 1 2, 2 8 16 भयो, 8 इन्टु 12 96, 4 का मुनि 8 भनेको 0.5, भनेपछि यो भनेको 12.5% को साधारण ब्याज दर हुन्छ है। तपाईँहरूको करेक्ट एन्सर चाहिँ के भयो भन्दा डी भयो है। Your correct answer is D. ठिक छ है। अर्को प्रश्नमा हेर्नुहोस् त, रु 27,000 वार्षिक 14 2 का मुनि 3% को दरले 8 महिनाको साधारण ब्याज कति हुन्छ होला? अब इन्ट्रेस्ट चाहियो। I equals to के हो? PTR by 100 हो है, PTR by 100 हो। यो सूत्रमा टाइम भनेको वर्षमा हुन्छ, रेट भनेको पर्सेन्टेज है। त्यसो भए अब प्रिन्सिपल भनेको तपाईँको 27,000 छ हैन, इन्टु टाइम भनेको 8 महिना, वर्षमा कन्भर्ट गर्दाखेरि के हो? 12 महिना भनेको 1 वर्ष हो, त्यही भएर 8 महिना भनेको 8 का मुनि 12 भनेको 2 का मुनि 3 वर्ष हो। भनेपछि टाइम भनेको 2 का मुनि 3 वर्ष इन्टु रेट कति हेर्नुहोस् त, 14 तिया 14 तिया 42 प्लस 2 भनेको 44 का मुनि 3 अपन के भयो त यहाँ 100 भयो। 3 तिया 9, हेर्नुहोस् त, 3 तिया 9, 3 तिया 9, 9 तिया 27 भनेपछि आयो माथि 3000, तलको दुईटा जिरोले यो दुईटा जिरो क्यान्सल गर्यो भनेपछि 30 दुना 60 इन्टु 44। ल लास्टमा 0, 6 चौको 24 को 4 क्यारी 2, 6 चौको 24 र 2ले 26 भयो भनेपछि 2640 हुन्छ है। भनेपछि तपाईँको साधारण ब्याज कति हुन्छ? 2640 हुन्छ, जुन चाहिँ अप्सन डीमा छ। भयो है। अब हेर्नु त यहाँ अर्को प्रश्न छ 14 नम्बर। ल निम्नमध्ये कुन सबैभन्दा सानो भिन्न हो? मैले रेगुलर क्लासमा पढाएको छु है यस्तो सिम्पल कन्सेप्टहरू। जस्तो हेर्नुहोस् त, हरेक फ्र्याक्सन चाहिँ भ्यालु के छ? लेस देन 1 छ। हरेक फ्र्याक्सनको माथिको सङ्ख्या तलको भन्दा सानो छ, यसको मतलब हरेक फ्र्याक्सनको भ्यालु के छ? लेस देन 1 छ है। हरेक फ्र्याक्सनको भ्यालु के छ? लेस देन 1 छ। अब हरेक फ्र्याक्सनको भ्यालु लेस देन 1 छ भने अब हेर्नुहोस् त, ग्याप माथिको र तलको नम्बर सबमा एकको ग्याप 11 12 एकको ग्याप, 13 14 एकको ग्याप, 12 13 एकको ग्याप, 15 16 एकको ग्याप, 19 20 एकको ग्याप। भनेपछि यदि हरेक फ्र्याक्सनको भ्यालु के छ, हरेक फ्र्याक्सनको भ्यालु लेस देन 1 छ र हरेक फ्र्याक्सनको नुमरेटर र डेनोमिनेटरको ग्याप समान छ भने त्यस्तो अवस्थामा के हुन्छ, सबैभन्दा साना अङ्कहरूले बनेको भिन्न सबैभन्दा सानो र सबैभन्दा ठुला अङ्कहरूले बनेको भिन्न सबैभन्दा ठुलो हुन्छ। हामीलाई सबैभन्दा सानो भिन्न चाहिएको छ, त्यही भएर यसको एन्सर के हुन्छ, 11 का मुनि 12 हुन्छ है। यो मैले प्रमाणित नै गरेर चाहिँ तपाईँलाई क्लासमा सिकाएको थिएँ, ठिक छ। भयो है। ल अब 4.5 केजीको कति प्रतिशत 18 ग्राम हुन्छ है भन्छ। 18 ग्राम भनेको 4.5 केजीको कति प्रतिशत? ल पर्सेन्टेजमा हामीले के पढेका छौँ, जसलाई तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि माथि हुन्छ, ठिक छ। जोसँग हामीले तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि तल हुन्छ, अनि पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा गर्ने। 18 ग्रामको तुलना गर्नु छ, 18 ग्राम डिभाइड बाई 4.5 केजी, 1 केजीमा 1000 ग्राम हुन्छ, त्यही भएर यो भनेको तपाईँको 4500 के भयो, ग्राम भयो हैन। पर्सेन्टेजका लागि के गर्ने, इन्टु 100% गर्ने। ग्राम ग्राम क्यान्सल, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 9 दुना 18, 9 पञ्चे 45, दुईका मुनि 5, 20 भएको भए 4 हुन्थ्यो, त्यही भएर 2 भएकोले गर्दा 0.4, यो 0.4% हो है। 0.4% is your correct answer. Recorded video यसको दिइरहेछौँ है, रेकर्डेड भिडियो तपाईँहरूलाई यसको प्रोभाइड गरिरहेछ, टेलिग्राममा दिएको छ है। धनीराम यादवजी, यो फ्री क्लास भए तापनि तपाईँहरूलाई हामीले लाइभ क्लास मात्रै नभएर यसको रेकर्डेड भिडियो पनि दिएका छौँ, टेलिग्राममा उपलब्ध छ है त। भयो है। एउटा तौलिया ब्लिच गर्दा यसको लम्बाइ 25% र चौडाइ 15%ले घटेको पाइयो, क्षेत्रफलमा कति प्रतिशत कमी आयो? अब तौलिया भनेको त रेक्टेङ्गुलर सेपको हुन्छ, एरिया भनेको यसको के हो, लेन्थ इन्टु ब्रेथ हो, ठिक छ है। ल अब पहिलाको एरिया हेर्नुहोस् त, पहिलाको एरियालाई L into B, length into ब्रेथको product मान्ने हो भने यो लेन्थ के भयो हेर्नुहोस् त, 25%ले घट्यो भनेपछि एल आफैमा 100% हो, 25%ले घट्यो भने यसैको के हुन्छ, 100 25%ले घट्दा यसैको 75% हुन्छ। 25 तिया 75, 25 चौको 100, यसैको यो के भयो त 3 का मुनि 4 नयाँ लम्बाइ इन्टु नयाँ चौडाइ के भयो, ब्रेथमा कस्तो चेन्ज भयो, यो 15%ले घट्यो, 15%ले घट्यो भनेको यो ब्रेथ आफैमा 100% थियो, 15%ले घट्यो भने यसैको 85% हुन्छ, 85 का मुनि 100, 5ले काट्यो 17 पटक, 5ले काट्यो 20 पटक, भनेपछि बीकै के हुन्छ 17 का मुनि 20 हुन्छ। ल बीले बीलाई काट्यो, एलले एललाई काट्यो, 4 इन्टु 20, 20 चौको 80 यता आयो, अनि 17 त्यहाँ 51 यता गयो। भनेपछि पहिलाको एरिया तौलीको पहिलाको एरिया 80 थियो भने अहिलेको 51 भयो, कतिले घट्यो 29ले घट्यो, 29 घटेको केमा 80मा, त्यही भएर तल 80 पर्सेन्टेजका लागि 100%को गुणा यतिले घट्यो। 0 0 क्यान्सल, 2 पञ्चे 10, 2 चौको 8, 5 9 45को 5, क्यारी 4, 5 दुना 10 4 14, 145का मुनि 4%, 4 तिया 12, 3बाट सुरु हुनुपर्छ एन्सर, सबै 3बाट सुरु छ, 4 तिया 12, 2 बाँकी 25, 4 छका 24, 1 बाँकी, 1 का मुनि 4 भनेको 0.25, भनेपछि 36.25%ले चाहिँ अब के भयो त यो तौलीको क्षेत्रफलमा कमी आयो भनेर बुझ्ने।
ठिक छ है। ल, आज 16वटा प्रश्न थियो। ल, कति मिल्यो भन्नुहोस् त? दिउँसै प्रश्न राखेको थियो। आज कतिवटा क्वेसन मिल्दा राम्रो? आज क्वेसनमा अब घरमा बसेर आनन्दले गर्नुभएको छ, 12 प्लस चाहिँ मिल्नै पर्यो है। ल, त्यसमा अब हेर्नु त, तपाईँहरूलाई म अर्को एउटा छोटो जानकारी पनि दिन्छु। यो धेरै महत्त्वपूर्ण परीक्षा छ साथीहरू, यसलाई नछुटाउनु हुन पनि म अनुरोध गर्छु है साथीहरूले चाहिँ।